नमस्कार, साझा भिजन अनलाइन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। साझा भिजन कार्यक्रम तपाईले इन्डिजिनियस टेलिभिजनबाट पनि प्रत्येक बिहिबार बेलुकी 9 बजे, पुनः प्रसारण आइतबार बिहान 2:30 बजे र मङ्गलबार बिहान 7:30 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम हेरेर तपाईले आफ्नो प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुनेछ। आज हामी तपाईलाई विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। कोही पनि एक निर्दोष व्यक्ति जो बिना कारण विभिन्न लान्छनाहरू लगाएर उसलाई जेल हालिन्छ भने उसको परिवारमा कस्तो पर्ला, उसको ससाना बच्चाहरूको मनस्थितिमा कस्तो होला अनि उसको नातेदार छरछिमेकमा कस्तो असर पर्ला र यो देशको जनताले के सोच्ला। एउटा निर्दोष व्यक्ति जो बिना कारण विभिन्न लान्छनाहरू लगाएर जेलमा पर्नु परेको छ, ऊ निर्दोष हुँदाहुँदै पनि जेलमा पर्नुको पीडा के होला? हामी प्रस्तुत गर्दैछौँ झुट्टा अभियोग लगाई राज्यद्वारा 6 वर्षदेखि जेलमा राखिएका निर्दोष विश्वनाथ गौतमको बारेमा आज हामी तपाईहरूलाई विस्तृत जानकारी दिँदैछौँ। विभिन्न पार्टीहरूले उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई निशर्त जेलमुक्त गरियोस् भनेर सिफारिस पनि गरेको छ। उहाँको श्रीमतीले हामीले सबै डकुमेन्ट देखाएको छ। विभिन्न पार्टीहरू, विभिन्न नेताहरूले आश्वासन दिएको छ, तर पनि ऊ अहिलेसम्म जेल छ। तेह्रथुम जिल्ला मोराहाङ स्थायी घर भई हाल काठमाडौँ बस्दै आएकी दीपा गौतम न्यायको लागि विगत 6 वर्षदेखि भौतारिरहेकी छिन्। उनको श्रीमान नक्खु जेलमा 2068 साल असार 3 गतेदेखि बन्दी बनाइएको छ। विश्वनाथ गौतमलाई युनिटी लाइफ इन्टरनेसनल कम्पनीको सञ्चालकको रूपमा युनिटी प्रकरणमा दोषी देखाई राज्य पक्षबाट फसाइएको हो। उहाँ कम्पनीको निर्देशकको रूपमा जागिरे जीवन बिताउनु भएको थियो। एउटा जागिरेलाई षड्यन्त्रपूर्वक फसाइएको भनेर उनकी श्रीमतीले भनेकी छिन्। विश्वनाथ गौतम कम्पनीको सञ्चालक नरहेको भनी कम्पनी रजिस्ट्रारको कार्यालयले मिति 2071 चैत्र 11 गते गृह मन्त्रालयलाई समेत चिठी लेखेको छ। त्यसैगरी विश्वनाथ गौतम सञ्चालक नभएको, कर्मचारी मात्र भएको भनी युनिटी लाइफको अध्यक्ष काशीराम गुरुङले 2072 साल मङ्सिर 7 गते राज्यलाई पत्र समेत लेखेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, मधेसी जनअधिकार फोरम, लोकतान्त्रिकले समेत विश्वनाथ गौतम निर्दोष भनी गृह मन्त्रालयलाई सिफारिस समेत गरिसकेको छ। वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल तथा भूतपूर्व मन्त्रीहरू केपी शर्मा ओली, झलनाथ खनाल, स्वर्गीय सुशील कोइराला लगायतले उनीमाथि अन्याय भएको छ, न्याय दिनुपर्छ भनेर न्याय दिने वचन समेत दिएको उनकी श्रीमती बताउँछिन्। कुनै पनि कम्पनीको सञ्चालक समिति बिजोड सङ्ख्या 3579 मा हुने युनिटीको सञ्चालक समिति पनि कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्दा 7 जनाको नाम मात्र उल्लेख भएको छ। तर उनकी श्रीमती भन्छन् उनको श्रीमानलाई 8औं सञ्चालक भनी फसाइएको छ, त्यो कसरी हुन सक्छ, उनको प्रश्न छ। एउटा सामान्य कर्मचारीको हैसियतमा कम्पनीमा कार्यरत रहेको अवस्थामा पूर्वाग्राही तरिकाले बदनियताका साथ छानबिन समितिको सिफारिसमा सञ्चालकको पगरी गुथाएर सञ्चालक सरह कसुरदार ठहर गर्दै कारबाही तथा जरिवाना गरी कैद जीवन जिउन विवश व्यक्तिले स्वतन्त्रपूर्वक बाँच्न पाउने हक कुण्ठित गरिएको उनकी श्रीमती बताउँछिन्। दीपा गौतम भन्छिन्, 2073 साल असोज 4 गतेदेखि मिन भवन अगाडि बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म श्रीमानको रिहाईको लागि धरनामा बसिरहेकी छिन्। नेताहरूको घर दैलो चाहलिन्, न्यायको लागि विभिन्न ठाउँमा गइन्, तर पनि कतैबाट पनि न्याय नपाएपछि उनी यसरी सडक आन्दोलनमा उत्रिएकी हुन्। नेपालमा हाल महिला राष्ट्रपति, सभामुख महिला र प्रधान न्यायाधीश पनि महिला भएको वर्तमान अवस्थामा एउटा महिलाले सडक आन्दोलन गरेर श्रीमानको रिहाई गर्दाखेरिसम्म न्याय मूर्तिहरूले नसुनेकोमा उनको दुखेसो छ। त्यसैले उनी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, नागरिकहरूसँग हार्दिक अपिल गर्दछन् उनको श्रीमानको रिहाईको लागि। उनी राज्यलाई प्रश्न गर्छिन्, एउटा निर्दोष व्यक्तिमाथि यत्रो षड्यन्त्र हुँदा राज्य किन रमिते? अपराध राज्यले गर्ने व्यक्तिको किन सजाय भोग्ने? विश्वनाथ गौतमले कहिलेसम्म र के का लागि सजाय भोग्ने? एक नागरिक र उसको परिवारको मानव अधिकार किन खोसियो? यी दीपा अधिकारी गौतमका प्रश्नहरू हुन्। उनी भन्छन्, राज्य सञ्चालन गर्ने प्रमुख नेताहरू प्रधानमन्त्रीदेखि लिएर विभिन्न व्यक्ति, विशिष्ट व्यक्तिहरू र सर्वसाधारणले समेत उहाँ निर्दोष हुनुहुन्छ भनेर माग गर्दा पनि, सिफारिस गर्दा पनि राज्यले उनलाई किन रिहा गर्न सकेन? यी प्रश्नहरू बक्रल्ती छन्। उनी हरेक मानिसलाई यही प्रश्न सोध्छिन्, तर सर्वसाधारणले कसरी उत्तर दिने? प्रस्तुत छ मिन भवनमा उहाँसँग गरिएको कुराकानी मात्र साझा भिजन टेलिभिजनमा। नमस्कार, यहाँलाई साझा भिजन टेलिभिजनमा स्वागत छ।
नमस्ते। मेरो पनि हजुरहरूलाई नमस्ते।
विगत लामो समयदेखि यो मुख्य नेपालको राजनीति क्षेत्रलाई हेर्ने हो भने कानुन बनाउने मुख्य एरिया बानेश्वरको चोकैमा यहाँ चाहिँ विगत लामो समयदेखि चाहिँ टेन्ट हालेर अनसन बसिरहनु भएको छ। यो के को लागि हो र किन बस्नु भएको हो?
यस्तो छ, मैले मेरो श्रीमानलाई सरकारले झुटा अभियोग बनाएर आज 8 वर्षदेखि जेलमा हालेको छ। एउटा कम्पनीमा जागिर खान जानुभएको थियो। त्यो जागिर खान गएको ठाउँमा चाहिँ त्यो कम्पनीको कर्मचारी, त्यहाँको सञ्चालकहरूलाई सरकारले कारवाही गर्ने भएछ। एउटा समिति बनायो। त्यसमा चाहिँ मेरो श्रीमानलाई पनि संस्थापक सञ्चालक हो भनेर सरकारले प्रतिवेदन बनाएर उहाँको मुद्दा देशभरि गर्यो। एकैचोटि 8वटा जिल्लामा मुद्दा, 5 खाले मुद्दा लगाएर उहाँलाई जेल हालेको छ। र उहाँले आफ्नो बयान बहसमा भनिरहनु भयो, म कर्मचारी मात्रै हो, म सञ्चालक होइन भनेर उहाँले बताउनु भयो। बताउँदा सरकारले सुनेन, अदालतमा भन्नुभयो, अदालतमा सुनेन। त्यसो भइसकेपछि उहाँले कम्पनी रजिस्टर कार्यालयमा एउटा निवेदन लेख्नुभयो, यो कम्पनीका सञ्चालक को को हुन् प्रमाणित गरी पाऊँ भनेर निवेदन लेखिसकेपछि कम्पनी रजिस्टर कार्यालयले लिखित रूपमा जवाफ पठायो। पठाइसकेपछि विश्वनाथ गौतम सञ्चालक नभएको बेहोराको पत्र उहाँसँग छ, हामीसँग छ भनौँ न। त्यस पछाडि कम्पनीका प्रबन्ध पत्र, नियमावली यी सारा डकुमेन्टहरू जम्मा पारेर मैले प्रधानमन्त्री सुशील कोइरालाज्यू भइसकेपछि गएर बुझाएँ। बुझाइसकेपछि उहाँले के भन्नुभयो भने अन्याय भएछ, यो महा अत्याचार भयो, यो केसमा अब मैले के गर्न सक्छु त भन्नुभयो। अनि उहाँले आफ्नो वकिल बोलाउनु भयो। वकिल बोलाएर उनीहरू छलफल गरिसकेपछि सरकारले लगाएको अभियोग सरकारले फिर्ता लिन सक्छ भन्ने निष्कर्ष निस्किएर प्रधानमन्त्री कार्यालयमा एउटा निवेदन पार्नु बहिनी भन्नुभयो। कारागार मार्फत उहाँको एउटा निवेदन पारियो। पारिसकेपछि उहाँले त्यो निवेदन गृह पठाउनु भयो। गृहले आफ्नो अनुसन्धानको क्रममा फेरि उसले कम्पनी रजिस्टर कार्यालयलाई सोध्यो, अरू उपायहरू खोज्यो। खोजेर सारा प्रमाण भइसकेपछि गृह मन्त्रालयले मुद्दा फिर्ता गर्ने मतलब लिने भनेर निर्णय गर्यो। महाधिवक्ता कार्यालय पठायो, त्यहाँबाट राय आएन। नआइसकेपछि सरकारले यो प्रोसेस गर्दै थियो, सरकार परिवर्तन भयो। परिवर्तन भयो, परिवर्तन भइसकेपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। उहाँले पनि यो विषयमा राम्ररी बुझेको थियो र उहाँको र मेरो त साँच्चै भनौँ भने झापा आन्दोलनदेखिको होइन चिन्जानै हो, एउटा राजनीति फिल्ड एकै ठाउँ पनि भएको हुँदा र विषयवस्तु पनि मजाले उहाँले बुझेको हुँदा र एमालेकै कार्यकालमा मेरो श्रीमानलाई फसाइएको हुँदा उहाँले यो मुद्दा सुशील दाईले मलाई यही भन्नुभयो, सुशील दाईले गर्न खोज्नु भएको रहेछ त उहाँले पुरा गर्न सक्नु भएन, म पुरा गर्छु बहिनी, एक महिनाभित्रमा म ज्वाइँलाई बाहिर निकाल्छु भन्नुभयो। म ढुक्कै परेँ, तर त्यो होइन अन्तिममा त्यो काम भएन, पार लागेन। र अहिले आएर अब प्रचण्ड प्रधानमन्त्री बन्नुभएको छ, धेरै पटक भेटेँ भने तर सरकारले गरेन। नगरेपछि मैले के गरेँ भने जब प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, एक सरो मेरो आफ्नो डकुमेन्टहरू मैले प्रधानमन्त्री कार्यालयमा पेसेँ, गृहमा पेसेँ, कम्पनी रजिस्टर कार्यालयको डकुमेन्टहरू मैले ल्याएर सरकारलाई दिएँ। सारा राज्यले गर्नुपर्ने काम म आफूले गरेँ, किनभने राज्यलाई सपोर्ट होस् भनेर। गणतन्त्र र प्रजातन्त्रमा यो अत्याचार हुनु हुँदैन। नागरिकहरूले गणतन्त्र र प्रजातन्त्रको अनुभूति गर्न पाउनुपर्छ। हिजो म त पञ्चायती व्यवस्था निरङ्कुश व्यवस्था भयो भनेर फाल्न लागेकी मान्छे हुँ। त्यति बेला सरकारबाट चाहिँ आजीवन जन्म कैद र सर्वस्व हरणको मुद्दा लागेकी महिला हुँ। देशको चाहिँ एउटा त्यो भनौँ न त्यो विषयमा इन्सेक्ट भन्ने एउटा उसले त्यो एउटा महिलाहरूको परिचयमा राखेको पनि छ भने अहिले आएर त यो व्यवस्था त त्योभन्दा क्रूर, त्योभन्दा नालायक, त्योभन्दा राक्षसी व्यवस्था आयो। यो आइसकेपछि अब यी शासकहरूले, यी देश सञ्चालन गर्ने व्यक्तिहरूले न्याय दिन्नन्। पक्कै पनि मैले न्यायप्रेमी दाजुभाइ दिदीबहिनीको साथ लिनलाई मैले सडकमा जानुपर्छ भनेर अठोट गरेर म सडकमा आएको पनि असोज 4 गते आउनुभन्दा पहिले मैले पत्रकार सम्मेलन गरेँ। किन मैले सरकारका निकाय, जिम्मेवार निकायहरू, जिम्मेवार व्यक्तिहरू, जिम्मेवार सङ्घ संस्थाहरू सबैले मैले गुहार गरिसकेँ। गर्दा पनि यो सरकारले नगरेपछि अब मेरो एउटै बाटो छ, मैले सडक आन्दोलन, सडकमा गएर मैले जनतालाई यो कुरो बुझाउनुपर्छ। जनताले महसुस गरून् हाम्रो धरातल कहाँ हो, के हो। हामीलाई यो राज्यले, यो निरङ्कुश राज्यले, निरङ्कुश राज्यभन्दा फरक पर्दैन, मेरो अनुभव हो यो। यतिसम्म क्रूर र दलदलमा जनतामाथिको शासन यिनले यो अत्याचारी शासन गरेका छन्। यो कुरो बुझ्न जरुरी छ भनेर म सडकमा आएको पनि 9 महिना भयो। सरकारी व्यक्तिहरू होइन, सभासदहरू, 601 सभासद भनेको त एउटा संविधान बनाउन र एउटा देशमा सुशासन कायम गर्न जनताबाट छानिएका प्रतिनिधिहरू हुन्। तर ती प्रतिनिधिहरूको यहाँ म यहाँ बसेपछि म हेर्छु, पूर्वबाट आयो भने यहाँ मेरो धरना अगाडि आयो भने आँखा चिम्केर यो बाटो क्रस गर्छन्, उताबाट आयो भने यहाँ आइसकेपछि बाटो क्रस गर्छन्। र यी सभासदहरू, यी राज्यका यी चाहिँ जनप्रतिनिधिहरू भन्ने व्यक्तिहरू चाहिँ अन्धा र बहिरा हुन् कि भन्ने मैले महसुस गरेको छु। किनभने उहाँहरूले मलाई एक शब्द पनि सोधेको छैन, उहाँहरूले देखेको अनुभूति पनि मैले गरेको छैन। त्यो हुँदाखेरि अब को छ त यो देशमा? के आज अन्यायमा परेर अत्याचारमा यसै गरी नेपाली जनताको दुर्दशा पूर्ण मृत्यु हुने हो, जेलको जेलै सडाउने हो कि उपाय छ त भनेर म यहाँ बस्दा बस्दै अब न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू चाहिँ आउनुहुन्छ, मलाई साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ। मैले पुस्तिका राखेकी छु, त्यहाँ सही गर्नुहुन्छ। अनि त्यहाँ महसुस गर्छु न्याय मरेको छैन, अपराधीहरूको आत्मामा न्याय मरिसक्यो, न्यायालयमा न्याय मरिसक्यो, सरकारमा न्याय मरिसक्यो, तर न्यायप्रेमी दाजुभाइ दिदीबहिनीमा न्याय छ, यो राष्ट्रमा न्याय छ। मैले न्याय अझै खोज्नुपर्छ। र मिडिया पत्र पत्रिकाहरूमा पनि मैले न्याय पाएकी छु। किनभने सरकारले पहिले जे उनीहरूलाई प्रतिवेदन दियो त्यही प्रतिवेदनको आधारमा विश्वनाथ गौतम सञ्चालक हो भनेर त्यही मिडियाले पहिले लेखे। किन लेखे भने जे दियो मिडियालाई त्यही लेखे। तर म यहाँ आएर बसिसकेपछि वास्तविक कुरा मैले बुझाइसकेपछि लगभग 40-50 वटा भन्दा बढी मिडिया पत्र पत्रिकामा यो न्युज आइराखेको छ। तर आज यो राज्यले मिडियालाई पनि निरीह बनाएको छ। उहाँहरूको काम भनेको के हो भने प्रचार प्रसार गरिदिने, सत्य कुरो देखाइदिने यी देशका शासकहरूलाई। तर मिडियाको आवाज सुनिएको छैन। मानव अधिकारवादी सङ्घ संस्थाहरू मौकामा आइसकेका छन्, उहाँहरूले पनि आफ्नो वर्ष पुस्तकमा लेखिएको छ, भन्नुभएको छ, तर उनीहरूको आवाज पनि सुनिएको छैन। किनभने यहाँ निरङ्कुशता बढेको छ। अब यो देश कुन हिसाबले सञ्चालन हुँदैछ, कसरी चलिराखेको छ, यो म बुझ्न छोडेँ। म त म भनौँ न लगभग 15-16 वर्षको एजदेखि राजनीति गरेकी मान्छे हुँ। मैले अघि मेरो आफ्नो कुराहरू हजुरहरूलाई बताएँ। त्यसो हुँदाखेरि निरन्तर मेरो श्रीमानलाई यो किसिमको अत्याचारबाट म आफू राजनीति त्यसरी गरेँ, पञ्चायती व्यवस्था फाल्ने क्रममा उहाँ त्यसरी यो भनौँ न हामी बसेको ठाउँबाट लखेटिएका मान्छे हौँ हामी। मेरो श्रीमानलाई चाहिँ झुट्टो मुद्दा लगाएर फेरि त्यहाँ पनि कि त जेल जा कि सुट वारेन्ट रोज कि जङ्गल जा भनेर फेरि सरकारी निकायबाट तेह्रथुम जिल्लामा त्यस्तो भइसकेपछि चारवटा बच्चालाई राति पोको पारेर लिएर हामी काठमाडौँ आएर बसेका मान्छे। मेरो श्रीमानको आफ्नै खाले इतिहास छ, मेरो आफ्नै इतिहास छ। हामी यो राज्यमा न्याय स्थापना गर्दा लड्दा लड्दै आज हामीमाथि नै यो दुर्दशा थपिएको छ। अब यो चाहिँ अब मैले अरू के बताएर सक्छु, मसँग सम्पूर्ण सब प्रमाणहरू छन्। म अब राज्यलाई के भन्न चाहन्छु भने मैले भनी पनि राखेको छु, विश्वनाथ गौतमलाई कुन कानुनले थुन्यौ? विश्वनाथ गौतमलाई थुन्ने कानुन र आधार तिमीसँग के छ? विश्वनाथ गौतमलाई थुन्ने यदि आधार छैन भने तुरुन्त रिहा गर, क्षतिपूर्तिको व्यवस्था गर। एउटा मानिसको जिन्दगी, एउटा मानिसको आफ्नो अधिकार उसले आफू प्रयोग र भनौँ न अधिकार उसले सदुपयोग गर्न पाउनुपर्छ। आज जेलमा हालेर सडाउन पाइँदैन। उहाँको परिवार जुन हामी आश्रित परिवार छौँ, उहाँलाई मात्रै अत्याचार होइन, आज मेरो सिङ्गो परिवारमा अत्याचार गरेका छन्। मेरा बालबच्चाहरू आज सडक छाप भएका छन्। कहिले प्लेकार्ड, कहिले नारा, कहिले जुलुस, कहिले धरनामा हिँड्नुपर्ने, किताब कपी लिएर स्कुल जानुपर्ने बच्चालाई यो बाध्यता यो राज्यलाई किन सिर्जना गरौँ? आज एउटा नागरिकले गल्ती गर्दाखेरि यति क्रूर यिनले गर्छन् भने आज उसैले गरेको अत्याचार चाहिँ राज्य किन करेक्सन गर्न नसक्ने? यसमा झलनाथ खनालले यो सार्वजनिक स्थलमा आएर बोल्नु पनि भएको छ, राज्यले गरेको अपराध राज्यले स्वीकार्नुपर्छ। उहाँ न्यायको निम्ति लड्नु भएको छ। मिडिया तपाईँहरू सम्पूर्ण एकगट्ठा भएर एउटा सङ्गठित रूप बनेर यो अत्याचारको विरुद्धमा आवाज उठाइदिनुहोस्। यहाँ न्याय मरो भनेर त पूर्व सम्माननीय प्रधानमन्त्री के अरे भनौँ न झलनाथ खनालले पनि यो आवाज यहाँ उठाइदिनु भयो। तर जुन मैले चाहेकी थिएँ, जुन हिसाबबाट मैले सोचेकी थिएँ न्यायको निम्ति पक्कै पनि मैले छिटो न्याय पाउँछु भनेर त्यो, तर मैले त्यो पाइनँ। किनभने यो देश सिद्धिसकेको रहेछ। मेरो आफ्नो अनुभव, यो देश एउटा बिग्रिएको गाडी कस्तो भने इन्जिन गाडीको गइसक्यो, तर ग्यार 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 गरेर चढेको गाडी जस्तो हामी त्यो गाडीमा बसेका छौँ। त्यसो हुँदा त्यो गाडी मर्मत गर्न जरुरी छ, त्यो गाडी बनाउन जरुरी छ र मात्रै प्यासेन्जर हालौँ। मेरो चाहिँ भनाइ यो, किनभने त्यो गर्नलाई अर्काले गरिदिन्छ होइन, हामीले गर्नुपर्छ। तपाईँ हाम्रो जिम्मेवारी भित्र आएको छ, किनभने मिडिया भनेको देशको चौथो अङ्ग हो। चौथो अङ्गको जस्तो गरी हामीले दबाब दियौँ राज्यलाई अब। र मैले पनि सकि नसकी मैले राज्यलाई सपोर्ट पुगोस् भनेर यो काम गरिराखेकी छु। किनभने राज्यले एउटा भनौँ न एउटा छानबिन समिति बनाएर गलत प्रतिवेदन बनाएर उसले फसाउँछ भने त्यहाँबाट निकासा आउनलाई पनि सरकारले फेरि एउटा आयोग बनाए भयो नि त। झुटो मुद्दामा विश्वनाथ गौतमलाई फसाइएछ, यो मुद्दा खारेज गर अर्थात् यो अभियोग खारेज गर भनेर एउटा राज्यले उपाय निकाल्न सक्छ, तर गरेको छैन। किन? एउटा नागरिक, एउटा महिला सडकमा बसेकी चाहिँ उसका बच्चा सानै छन्, उसको श्रीमान जेलमा छ, मसँग त पार्टी छैन नि त, म पार्टीको कार्यकर्ता होइन। पार्टीको कार्यकर्ता भएको भए रातारात उनले निकालिसक्थे, तर जनताको हालत यस्तै हुन्छ, यस्तै दुर्दशा हामीले भोग्नुपर्छ। र तर हरेक नागरिकहरू सङ्गठित भएर हामी उठ्यौँ भने हामी आफ्नो अधिकार आफू लिन सक्छौँ। र यो बहुदलीय र पञ्चायती होइन, पञ्चायती व्यवस्था फालेपछिका बहुदलीय व्यवस्थाका कुकार्य, कुविचार, कुभावना, कुदृष्टि यी चाहिँ हामीले कसरी हुन्छ यसलाई फाल्नु पर्यो। मेरो भनाइ यही।
तपाईँले भन्नुभयो यहाँको श्रीमान कुनै एक कम्पनीमा चाहिँ जागिरे हुनुहुन्थ्यो, कुन कम्पनीमा जागिरे हुनुहुन्थ्यो?
युनिटी लाइफ भन्ने एउटा कम्पनी थियो, त्यो कम्पनीमा मेरो श्रीमान, त्यो कम्पनी 5 वर्ष पहिलेदेखि चलेको थियो। उहाँ जागिर खान जानुभएको 5 महिना भएको थियो,
के कुन पदमा हुनुहुन्थ्यो उहाँ?
निर्देशक पदमा हुनुहुन्थ्यो।
निर्देशक।
हजुर, त्यस्ता निर्देशकहरू त्यहाँ लगभग 50 जना थिए।
भनेपछि के अरे उहाँको नाम?
विश्वनाथ गौतम।
विश्वनाथ गौतम।
हजुर,
भने त्यहाँ एकजना विष्णु गौतम भन्ने नि हुनुहुन्थ्यो, त्यो उहाँसँग के रिलेसन छ?
कहाँको व्यक्ति? विष्णु गौतम कि विष्णु छेत्री त ऊ डाइरेक्टर, ऊ त मतलब ऊ हो, सञ्चालक हो।
ए विष्णु छेत्री, सञ्चालक।
हजुर,
भनेपछि त्यसमा यहाँको श्रीमानको कुनै सेयर थिएन?
सेयर कर्मचारी हो। सेयर थिएन भन्दा के छ भने यो युनिटीले गरेका कामहरूको बारेमा म अलिकति बताउँछु। यसले हाइड्रोसँग बिमाको एजेन्ट बनेर, अभिकर्ता बनेर यसलाई ग्रुप बिमा दिनुपर्छ पब्लिकलाई भनेर एउटा यसले अर्को पनि प्लान ल्यायो। त्यो प्लान कस्तो थियो भने ऊ बिमा गर्ने कम्पनी चाहिँ होइन, तर उसले एजेन्सी लिएर बिमा गर्न सक्थ्यो। त्यस्तै दुर्घटना भएर मर्दाखेरि उनीहरूले सानोभन्दा सानो रकम तिरेपछि 6 लाख रुपियाँ पाउँथे। त्यो हुँदाखेरि कम्पनीले गरिराखेको रहेछ लालाजी ढकाल मार्फत यिनीहरूले एभरेस्ट इन्सुरेन्स अन्तर्गत। मेरो श्रीमान बिमा सम्बन्धी उहाँ विज्ञ नै हो, उहाँ पहिल्यैदेखि आफूले अब श्रीमान कार्की भन्ने अहिले पनि बिमा समितिमा काम गर्नुहुन्छ, उहाँ चाहिँ मेरो श्रीमानको साथी, त त्यहाँ गएर काम जागिर खा भनेकोले उहाँ जागिर त्यहाँ खान जानुभयो र यो सम्बन्धी उहाँलाई ज्ञान थियो। ज्ञान भइसकेपछि उहाँले के भन्नुभएछ भने तिमीहरूले चाहिँ बरु एजेन्सी लिएर कसैको एजेन्टबाट बन्नुभन्दा पनि एजेन्सी लिएर बिमा गर, बिमा गरेपछि जुन त्यो कमिसन आउँछ त्यो कमिसन चाहिँ जनतालाई फर्काइदेऊ, करोडौँ रुपियाँ आउँछ भनेर उहाँले बताइदिनु भयो, जानकारी गराइदिनु भयो। गराइदिइसकेपछि उनीहरूले के भन्यो भने विश्वनाथ सर हामीलाई यसको बारेमा आइडिया छैन, तपाईँ यो काम गरिदिनु न भन्नुभयो। भनेपछि उहाँले बिमा समितिमा जानुभयो। बिमा समितिमा गएर यो युनिटी लाइफ भन्ने संस्था यसको एजेन्ट बन्न सक्छ सक्दैन भन्दा सक्छ, के गर्नुपर्छ? मिनिमम कोही मेम्बर 1 लाखको सेयर लिएर मिनिमम 1 लाखको सेयर आउनुपर्छ, हामी उहाँहरूलाई संस्थागत निर्णय गरेर एजेन्ट बनाइदिन्छौँ भने। अनि फेरि कम्पनीका सञ्चालकले उहाँलाई के भन्यो भने विश्वनाथ सर हामीलाई यसमा जानकारी छैन, त्यसो भए 1 लाखको सेयर हामी तपाईँलाई दिन्छौँ, तपाईँ नै यसको एजेन्ट बनिदिनुहोस् र हामीहरूलाई यो सुविधा उपलब्ध गराइदिनुहोस् भने। भनिसकेपछि उहाँले हुन्छ भन्नुभयो, गएर 3 महिना तालिम लिनुभयो, प्रमाणपत्र लिएर आउनुभयो। त्योभन्दा पहिले यिनीहरूले एभरेस्ट बिमासँग लालाजी ढकाल मार्फत गरिराखेका थिए। उहाँले त्यो लाइसेन्स लिएर 1 वर्ष पनि भएको छैन। बिमा समितिले फेरि के भन्यो भने अहिले हामी यो कामलाई रोक्दैछौँ, तपाईँले काम नगर्नुहोस्, हामी लाइसेन्स दिन्नौँ भने लाइसेन्स दिएनन्। नदिएपछि उहाँले काम गर्नु भएन। काम नगरेपछि त्यो प्रयोजनको लागि उहाँले चाहिँ 1 लाखको सेयर लिनुभएको छ। तर त्यो सेयर आफूले 1 महिना अगाडि नै, यो कम्पनी प्रतिबन्ध हुनुभन्दा 1 महिना अगाडि नै जब राज्यमा हलचल मचियो, मचिसकेपछि यो काम छैन, यो सेयरको मलाई काम छैन भनेर उहाँले त्यसमा राजीनामा त्यो सेयर फिर्ताको पनि गरिसक्नु भएको छ। र बिमा समितिले बकाइदा लेखेर दिएको छ विश्वनाथ गौतमले बिमा सम्बन्धी कुनै कार्य गरेको छैन भनेर 1 लाखको सेयर उहाँलाई दिएको छ। उहाँले आफ्नो बयानका क्रममा, बहसका क्रममा यो कुरा उल्लेख गर्नुभएको छ।
युनिटी लाइफसँग जोडिएका धेरै व्यक्तिहरू चाहिँ धरौटीमा कोही झेलखान बसेर निस्किसक्यो, तर यहाँको श्रीमान अहिलेसम्म निस्किएको छैन। यो कति समयसम्मको लागि तोकिएको छ अथवा के छ, यसको बारेमा नि बताइदिनु।
यस्तो छ, उहाँलाई 3 वर्ष कैद भनेको हो। उहाँलाई 5 खाले मुद्दा लगाएको छ, ठगी, वित्तीय, ब्याङ्किङ कसुर, राजस्व चुहावटका मुद्दा र देशभरि 8वटा जिल्लामा। अब मुद्दा हाल्ने तयारी चाहिँ जम्मा कति खाले गरेको हो भन्नुहुन्छ भने 12वटा मुद्दा सरकारले जुन एउटा आयोग बन्यो, सुरेन्द्र पाण्डेको अध्यक्षतामा एउटा छानबिन समिति बन्यो, त्यो समितिले के गरेछ भने युनिटीलाई यो यो कारबाही गर्नु भनेर उसले पहिले पठाएका डकुमेन्टहरू हुन् बुझाएका। अब यसमा उहाँलाई चाहिँ सञ्चालक भनेर जुन प्रतिवेदनमा उसले हालिदियो संस्थापक सञ्चालक भनेर, संस्थापक सञ्चालक भनेकै आधारमा उहाँलाई 8वटा जिल्लामा मुद्दा 5 खाले मुद्दा लगायो। लगाइसकेपछि उहाँ त कर्मचारी हुनुहुन्थ्यो। अब सञ्चालकहरू कोही धरौटी राखेर निस्के, कोही टाइम पुगेर निस्के। विश्वनाथ गौतम धरौटी राख्ने हैसियतको मान्छे, किन त्यो कम्पनीमा त जागिर खान गएको जागिरे कर्मचारी हो नि त। 2,40,000 रुपियाँ उहाँले त्यो 5 महिनाको अवधिमा त्यो लिनु भएको छ। 50,000 तलब दिन्थे, ट्याक्सेस काट्दा 40,000 आउँथ्यो। अब हामीसँग त एउटा जागिर खाने मान्छेको त्यो 3.5 करोड राख्ने हैसियत हुन्न र फेरि के कारणले हामीले धरौटी राख्ने, कटाइ एउटाले गर्ने, धरौटी हामीले जम्मा गर्ने, यो कारण हो।
अब एकतिर सरकारसँगको यहाँको लडाइँ आफ्नै तालले अगाडि बढिरहेको छ, सडकमा हुनुहुन्छ, सडकबाट जनमानसलाई लिएर जनताको साथ लिएर यहाँ अगाडि बढिरहनु भएको छ।
हजुर हजुर,
अब यो यात्रा यहाँको कहिलेसम्म जान्छ, यसको निश्चित अवधि छ कि यो निरन्तर न्याय नपाएसम्म जाने के छ?
यस्तो छ, मैले न्याय नपाउन्जेल त मैले लड्नै पर्छ, किनभने न्यायका निम्ति लड्नुपर्छ, अधिकारका निम्ति लड्नुपर्छ। मैले बच्चैमा सिकेका कुराहरू हुन्। जहाँ अत्याचार भयो त्यहाँ विद्रोह गर्नुपर्छ, जहाँ अन्याय भयो त्यहाँ लड्नुपर्छ, अधिकार नपाउन्जेली लड्नुपर्छ भनेर मैले भर्खर कखेरा सिक्दाखेरि सिकेका कुरा हुन् भने।
सँगै पाउँछन्। किन यस्तो अपराधबाट उनीहरू प्रताडित हुनु पर्दैन? त्यसो हुँदाखेरि सरकारले मलाई न्याय दिनै पर्छ।
समयको लागि धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद।